गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले जन्मदेखि मृत्युसम्ममा कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्तै गोपनीयता भविष्यवाणी लिएर उपस्थित भएको छु। महागुप्त विद्या जो तपाईलाई आफूले आफूलाई पनि नचिनेको नजानेको हुनसक्छ, तपाईभित्र कस्ता गुणहरू छन्, के छ तपाईको स्वभाव, रुचि, घर, परिवार, बिजनेस, व्यापार, यसका बारेमा महत्त्वपूर्ण भविष्यवाणी गर्दैछु। यो भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूको लागि हेर्ने हो भने राशिको चौथो राशि, राशि स्वामी चन्द्रमा हुन् र यो राशि चक्रमा 90 डिग्रीदेखि लिएर 120 डिग्रीसम्म रहन्छ। यो जलीय राशि, जलतत्व राशि र स्त्रीलिङ्ग राशि र पुष्ट उदय राशि यानि पछिबाट उदय र कर्कट राशिको राशि हो। र कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको स्वभाव, रुचि, यिनको गुप्त भविष्यवाणी चर्चा गर्नेछु। यो राशि चक्रको चौथो राशि कर्कट राशि प्राकृतिक चिन्हमा गौँटो जस्तो स्वभावको राशि हो र चिन्ह राशि हो र यसका मुख्य देवता चन्द्रमा हुन् र राशि स्वामी चन्द्रमा हुन् र भगवान शिवको निकै प्रिय राशि हो। यो चर राशि पनि हो। यस राशिका मानिसहरू कल्पनाशील अत्यन्तै बढी हुन्छन्। यिनीहरू धेरै सोच्ने खाले, यिनको मन छिटो छिटो परिवर्तन हुने गर्छ। यिनीहरू मानसिक रूपले अस्थिर स्वभावका हुन्छन्। यिनीहरू स्वाभिमानी र छुट्टै इगो खाले अहम भावनाले भरिएका हुन्छन्। यी मानिसहरू जुन कार्य, ठाउँ, कार्यालय, व्यापार प्रतिष्ठानमा रहेर यिनीहरू कार्य पुरा गर्छन्। यिनीहरू कुनै न कुनै कठिन समस्याले यिनीहरूलाई पिछा छोड्दैन, पन्छाइरहेको देखिन्छ र यिनीहरू होसियार र सजग पनि हुने गर्दछन्। यसमा अलेक्सा नक्षत्र बाहेक अन्य नक्षत्र यस रिसका जातक व्यक्तिहरू घमण्डी स्वभाव, धन अवैध सुख सुविधाको कमी यिनलाई हुँदैन। यिनीहरू तीक्ष्ण प्रतिभा र तेज दिमाग र श्रेष्ठ बुद्धि भएका व्यक्तिहरूमध्येमा पर्छन्। यिनीहरू कल्पनाशील शक्ति, स्मरण शक्ति तीव्र हुन्छ, राम्रो हुन्छ। उपल्लो तहको शैक्षिक उपलब्धिहरू यिनीहरू प्राप्ति गर्नमा अलिकति असफल हुन्छन् र बीचमा पढाइमा धेरै प्रकारको बाधाहरू, समस्याहरू आउँछ। पानी, चिसो पदार्थ, ठाउँ आदि कर्कट राशिका मानिसहरूलाई निकै मनपर्छ। खोला, नाला, यस्तै तलाउहरूमा घुम्नको लागि। त्यसैले नदी, तलाउ, समुद्र, डुङ्गा, पानी जहाज आदिको यात्रा यिनका लागि रुचिको क्षेत्र हो। यिनीहरू स्वभावले हेर्दाखेरि हामीले विशेष गरेर कामुक्त, कृतज्ञ, सुगन्धित पदार्थको प्रेमी, भोगविलास अत्यन्त आकांक्षी हुने गर्दछन्। यस राशि।